त्यसलाई ठ्याक्कै वेल्डिङ गरेपछि यहाँ नाप हुन्छ, नाप लाने अन्त हजुर यहाँ पकाउने, यहाँ फटाउने।
एकदम
अनि अब अहिले नि कृषकहरू गाई किन्ने यहाँ किन्ने
यो टच भयो कि यो टच हुनाले।
6 महिना 8-9 महिनासम्म एक वर्षैसम्म खान सकिन्न त। यति लाख रुपियाँसम्म प्रचार प्रसार भयो। त्यो अब भर्खर हामीले अब 3 वर्ष बन्द भयो कोरोना कोभिडपछि 3 वर्षपछि अहिले हामीले फागुन 7 गतेबाट सुरु गरेको र अहिले हामीसँग 17 जना कृषकले चाहिँ दुध ल्याउनु भएको छ र दैनिक 80-90 लिटर 100 लिटरसम्म पुग्छ। तर अब भर्खरमा बजारको विषयमा भर्खर चाहिँ सबैले अलिअलि थाहा पाइराख्नु भएको छ र हामीले एक दुई रोल अहिले बजारमा पुऱ्याइरहेका छौँ। त्यो घोरेपानीमा केही गयो र बेनीतिर गएछ, सम्म पनि 2-4 रोल पठाइयो। अहिले यहाँ फ्याक्ट्रीबाट हामीले 1100मा हामीले पठाएका छौँ प्रति किलो।
प्रति किलो।
यो खास होटल व्यवसाय नै हो। पर्यटकहरू, विदेशी पर्यटकहरू बढी आउने ठाउँमा यो बढी खपत हुन्छ। यो पनि अहिले नेपालीहरू पनि खाने बानी परिसकेको छ, धेरै नेपालीहरूले लानुहुन्छ। दुध यहाँ हामीले फ्याटको आधारमा अब 70देखि माथि हाइएस्ट फ्याट हुनेलाई हेरेर 85-90सम्म नै पर्न सक्छ। लोकल गाईको दुध पनि यहाँ मिसिएको छ। कृषकहरू त उत्साहित हुनुहुन्छ एकदमै। अब बरु हामी अब समितिलाई अलि गाह्रै छ, फेरि केही भएर बन्द हुनु पऱ्यो भने कसरी चलाउने होला भन्ने पिर छ।